बाइकको भनेको लडेको नि।
ल देख्न सक्छौँ हामीले यहाँ आजको एकदम पोखरामा है भावुक आन्दोलन भएको छ। केटाहरू पुरै उत्रेका छन् फर्ममा है, यसलाई हेर्न सक्नुहुन्छ है। पोखरा पृथ्वी चोक भाइ यस्तो भिड छ। ल हाम्रा केटाहरू यहाँ छ भने तिनजना, भुपा अनि प्रदीप।
भिडियो बनाउनु
उता जाउँला हामी, उता हिँड्छ, उता
जाम
उता पारी तर पनि होइन, हामी तल जाने, उता किन जाने र? बाटो तर्ने प्रोग्राममा गाडीहरू यस्तो धुवा है, यस्तो भिड छ, ट्राफिक कन्ट्रोल भएन ल पोखरामा है। उल्टो सुल्टो गाडीहरू दुईतिरै लगेर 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 एकदम टाइट छ, टाइट छ, टाइट छ। ल ल ल ल झ्याप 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 पोखरा पृथ्वी चोक हो, यहाँ भिड छ यार। हस्पिटल जान छिर्न सक्छ जस्तो छैन त। ल ल गाइस एकदम ओभरलोड भयो। भिडै केही गर्दैन। हाम्रो फुपा चाहिँ एकदम आन्दोलनमा हिँडेर खटिया छन्। ल अब हाम्रो देखाइदिन्छु तपाईँहरूलाई, एकदम भावुक है भिडियो छ। ल हिँड हिँड पछि पछि हिँड। ल ल ल ल ल हामी चाहिँ भिडमा छौँ। ल ल छिटो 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 आउनु छिटो। यहाँ हानाहान भएछ। एम्बुलेन्स त आइसकेको छ।
सक्नुहुन्छ यता प्रदीप सर एकदम उहाँ त आन्दोलनमा छ त अलि।
अब आन्दोलन हामी चाहिँ ओइ
प्रदीप सर एकदम आन्दोलनमा खटिनु भएको छ। ल ओए, ल ओए, ल हात उठाइ, हात उठाइ, ओए हात उठाइ, ल हो एकदम एकदम म आज भाइ एकदम है। ओए अब देश बचाउनको लागि यो चाहिँ हाम्रो देश बचाउनको लागि यो चाहिँ हाम्रो कन्फ्लिक्ट भएको छ। ल हेर्नुहोस् यहाँ भिड कस्तो छ, सबै हेर्न सक्नुहुन्छ। पछाडि पनि हाम्रो महिला पार्टीहरू पनि आइसक्नु भएको छ। ल है, यो पृथ्वी चोकैमा है, जिएमसीको तल बस पनि हामी बुवा पनि छन्। ल हेर्नु, बुवा पनि ल हेर्नु, नाचै छ है, नाचै एकदम ल एकदम भावुक छ, भावुक आन्दोलन निकै काटाकाट मारामार हुन पनि सक्छ।
ल हाम्रो आन्दोलन निकै गम्भीरता भएको छ। हामीले यहाँ काटाकाट मारामारी हुन सक्छ जस्तो हुन सक्छ यहाँ केही हुन्छ।
ल ल हेर्नुहोस् है, मन्सनको बस है।
र हाम्रो पुलिसहरू पनि निकै यहाँ खटिनु भएको छ,
एकदम सर्को छ है। पुलिसहरू पनि धेरै खटिनु भएको छ।
यातायात र पुलिसहरू पनि खटिनु भएको छ।
हाम्रो देश बचाउनको लागि यस्ता युवाहरू एकदम जरुरी छ है।
र हामीले देशका युवाहरूले देश बनाउनुपर्छ भन्ने हाम्रो नेतृत्व छ यहाँ।
ल ल यो पोखरा है, पोखरामा हेर्नुहोस् ल, को को हुनुहुन्छ पोखराबाट हेर्नेहरू सबैले कमेन्ट गर्नु होला है। ल हाम्रो पछाडि देख्न सक्नुहुन्छ यस्तो भिड छ, बाइक चलिरहेको मान्छे यहाँ छन्। ल हेर्नुहोस् ल, यो ट्र्याक्टर पनि एकदमै ल हेर्नुहोस्। ओ my God,
पटक्क पड्केका छन्। के पड्काउँदै त्यस्तो
बाइक हो कि तिमीले हानेको नि खै,
बाइकको
बुलेट पड्का खान् क्या। आजको इम्पोर्टेन्ट न्युज है, न्युज छ। ल प्रदीप सर के भन्न चाहनुहुन्छ?
म त के भन्ने दाइ, अब त्यही हो, शान्तिपूर्वक आन्दोलन होस् भन्न चाहन्छु। ल झैझगडा नहोस् भन्न चाहन्छु र हाम्रो कुरा सरकारले चाँडै नै सुनोस् भन्न चाहन्छु। केपी चोर देश चोर भन्ने नारा भाइरल
हाम्रा युवाहरू आजको देख्न सक्नुहुन्छ है।
हेर्न सकिन्छ चाहे ल नेपाललाई बेचेर खाइसक्यो।
ल युवाहरू है, ल हेर्नुहोस्, सब आम है, सब आम।
अब
ओ ए बले चाहिँ एकदम छोएको। ल हामी एकदम आज खट्ने छौँ है, हामी पृथ्वी चोकमा एकदम खट्ने छौँ है। ल केटा,
बाहिर उठ्ने देख्नु पर्छ, पुरै ढाकेको, पुरै ढाकेको के हो नि सम्म
ल हेर्नुहोस् है, माइक्रो एकदम छुपाछुप छ। ल हेर्नु, ल है, ल गाइजहरू कन्ट्रोल भएको छैन, यताबाट नआउनु ल, कोही पनि आउन सक्ने साथीहरू, बाटो एकदम भावुक जाम छ।
बाटो जाम छ
ल यस्तो हालात खराब छ रोडको है।
बाबा पनि गम्भीरता छ निकै काम पर्छ र बाइक पनि रहेका छन्।
ल हाम्रा केटाहरूले बाइकलाई बाहिर बाइकलाई एकदम जोड दिएको छैन। ल
र बङ्गलादेशमा जस्तो हुने अवस्था यहाँ देखिसकेका छौँ।
अब हो बङ्गलादेशमा पनि हुन्छ कि जस्तो छ है।
र शेख हसिनालाई जसले बङ्गलादेशबाट हटाए र नेपालका दलालहरूलाई पनि यसरी नै भगाउनु पर्छ हाम्रो भन्ने छ।
हसिना बङ्गलादेशमा शेख हसिनालाई भगाए र हामीले पनि त्यसरी नै भोलिको दिनमा यो देश छोडी केपी सेरै हामीले देश निकाला गर्न पर्छ भन्ने हामीले चाहन्छौँ। र तपाईँहरू पनि हातमा हात मिलाएर सबै नेपाली हिमाल पहाड तराई कोही छैन पढाइ भन्दा हामीले कोही छैन पढाइ भन्दा हामीले सबै हातले हात मिलाएर हजुर ल हामीले हात मिलो गराएर सबैजना मिलेर सबै देश एकजुट भएर हिमाल पहाड तराई कोही छैन पढाइ भनेर हामीले जसरी बङ्गलादेशमा शेख हसिनालाई भगाए नेपालकै दलालहरूलाई पनि हामीले यसरी नै भगाउनु पर्छ भन्ने हाम्रो
सपोर्ट गर्नु होला। अलिक पर गर ल ल ल हान हान भयो, हान हान भयो, हान हान भयो, हान हान भयो। एकदम भिड भिड एकदम भएको छ ल। भक्कै लडाइँ पनि भयो है ल। ल हेर्नु हान हान छ है ल, हेर ल छिटो हेर ल ल ल हान हान भएछ, हान हान भएछ ल। एकदम एकदम है एकदम हान हान भयो ल।
भाइरल मान्छेको हेरेर भिडियो
ल यो भाइ एकदम खटिया छ ल। ल ल यो हाम्रो गाउँको जहिले भाइ ल खटिएको ल। उनीहरू त उफ्रिएको त उफ्रिएको हो बोकाटे हेर लडाइँ पनि हुन्छ क्या यस्तो अन्त घुसेर लड्न त दिँदैन क्या। अब यता राम्रो अलिक तल जान्छ क्या तल। पोखराको आन्दोलनमा हाम्रा लालबहादुरजी बागलुङबाट एकदम दुईजना बाउसोरा आएर गाह्रो छ, हेर्न पनि गाह्रो छ ल हेर्नुहोस्।
पनि हुँदैछ भिडियो, एकदम माहौल तातिरहेको छ। अब हाम्रो सरकारले पनि यो आवाज सुनिदिनु पर्यो र छिटो छिटोभन्दा एक्सन ल्याउनु पर्यो र देशको लागि केही विकास र केही अलिक शान्तपूर्ण काम गर्नु पर्यो भन्न चाहन्छु म है। ल हेर्नुहोस् है, यस्ता युवाहरू चाहिँ एकदम रोडमा उत्रिसकेका छन्। अब पोखरामा आज पोखराको यो कीर्तिचोकको माहौल यति तातेको छ कि केही भन्न सक्ने अवस्थै छैन। ल अब देख्न सक्नुहुन्छ पछिको ब्याकग्राउन्ड कस्तो छ, एकदम भावुक गम्भीरता छ है। ल भोगटे कहाँ गयो? यो त्यही छन्। मेरो भिडियोलाई एकदम सेयर गरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सेयर सबैजनाले गरिदिनु होला है। ल यो भिडियोलाई धेरैले सेयर पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र जति सक्दो सेयर गरेर सहयोग चाहिँ गरिदिनु होला है त। ल अर्को उसमा भेटौँला है। ल।